नमस्ते। नाम जस्तै काम, सफलता नै हो हाम्रो पहिचान। हजुर आउनुहोस्, सङ्गुङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजार र म नारायण प्रसाद भट्टराई नारायण सरको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो सिरिजमा। यो सिरिज कस्तो हो भने इपिएस टपिकको परीक्षाको तयारी गरिरहनुभएका, अबोर्ड स्टडीको लागि तयारी गरिरहनुभएका र रिलेसन भिसामा चाहिँ जो कोरिया जान चाहिरहनु भएको छ उहाँहरू सबैजनाको लागि यो एकदमै उपयोगी हुने, फलदायी हुने खालको मिनिङहरूको सिरिज चलाइरहेको छु मैले। यो चाहिँ नछुटाइकन तपाईँले यो राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँ कोरिया जाँदाखेरि त्यहाँ गएर सेटलमेन्ट हुन र कोरियन भाषा परीक्षा पास गर्न चाहिँ तपाईँलाई एकदमै सहयोगी हुनेछ। र त्यही अनुसारको आजको श्रृङ्खलामा परेको छ 공공장소의 예절 관련 어휘, सार्वजनिक स्थानको शिष्टतासित सम्बन्धित रहेका शब्दहरू। 공공장소 सार्वजनिक स्थान, 예절 शिष्टाचार अथवा शिष्टता, छिल्स अनुशासन अथवा व्यवस्था, भनौँ परिपाटी जस्तो, क्युचिक नियम, एथिकेट भनेको नैतिक आचरण अथवा नैतिकतासित सम्बन्धित भएका नियम अथवा त्यस्ता शिष्टाचारसित सम्बन्धित कुरा, छुरुल सदा लाइनमा बस्नु, छारेर खिदारिदा भनेको आफ्नो पालोलाई पर्खिनु, याङ्बो आदा सिट वा आफ्नो बसेको ठाउँ छोडिदिनु, हैन, सिट छोडिदिनु अथवा अरू कसैलाई बस्ने ठाउँ छोडिदिनु, तुइदा दौडिनु, छन्जुङ आदा सम्मान गर्नु, छोइङी आदा शान्त हुनु, खन्सोरिरो मारादा ठुलो स्वरले बोल्नु, तदुल्दा हल्ला गर्नु, फेरे आदा अरूको ख्याल गर्नु, विचार पुर्याउनु, खुम्यन धुम्रपान निषेध, हुबेन खुयक धुम्रपान गर्ने क्षेत्र, धुम्रपान अलाउड भएको क्षेत्र भनौँ, सिरेगिरिल फरिदा फोहोर फाल्नु, सिरेगिरिल हाम्बुरो फरिदा जथाभावी फोहोर फाल्नु, फुल्ली सुग आदा फोहोर छुट्याएर फाल्नु, छिमुल फेत्ता थुक्नु, सेछिकी आदा लाइन मिच्नु, हिउँदे छनारुल मुमुरो आदा भनेको मोबाइल फोनलाई चाहिँ साइलेन्टमा राख्नु, आवाज नआउने अवस्थामा राख्नु, साजिन छर्याङगम्जी फोटो खिच्न निषेध, अम्सिङमुल फानिम खम्जी खाना ल्याउन निषेध, खानेकुरा लिएर आउन निषेध, खम्जी निषेध भइहाल्यो, हेवान थोङमुल छुरी खुम्जी घरपालुवा जनावरहरूलाई प्रवेशमा निषेध, हयङदैदा अनुमति हुनु, आन्नेमुन सूचना जानकारी, फेउजीफान सङ्केत बोर्ड, ख्यङ्गोमुन चेतावनी स्वरूपको सङ्केत बोर्ड अथवा सूचना, छुरिपगुम्जी प्रवेश गर्न निषेध, सोरानुल फिउदा भनेको हल्ला मचाउनु, खोङ्गोङ सिसल सार्वजनिक सुविधा, केक्कथागे सायङ आदा सफा रूपले चाहिँ प्रयोग गर्नु, इयोङ आदा प्रयोग गर्नु, सायङ आदा पनि प्रयोग गर्नु। तर इयोङ आदा र सायङ आदामा के बुझ्नु तपाईँहरूले जरुर छ भने, तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ भने इयोङ आदा भनेको हामीले सुविधा लिने हिसाबले केही कुरा प्रयोग गर्छौँ भने त्यो इयोङ आदा हुन्छ र यतिकै सामानको प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ, सायङ आदा हुन्छ। त्यो चाहिँ हामीले विचार पुर्याउनु पर्यो। सिङ्गो आदा जानकारी दिनु अथवा उजुरी गर्नु, फिरेल सुदा अरूलाई असुविधा पुर्याउनु अथवा अरूलाई हानि पुर्याउनु, मुदान हेङदानल आदा जथाभावी बाटो काट्नु, जेब्रा क्रसिङभन्दा बाहेक अरू ठाउँबाटै बाटो काट्नु जस्तो, छन्सीफुमुल मान्जिदा भने सजावटको लागि राखिएको सामग्रीलाई छुनु, सिनोरुल विबानादा ट्राफिक नियमलाई उल्लङ्घन गर्नु, छुछा गुम्जिए छुछा आदा पार्किङ गर्न निषेध गरिएको ठाउँमा पार्किङ गर्नु। यस्तै यस्तै महत्त्वपूर्ण मिनिङहरू तपाईँ अझै धेरै सिक्न चाहनुहुन्छ भने मेरो यो फेसबुक पेजलाई, मेरो युट्युब च्यानललाई र मेरो टिकटक आइडीलाई निरन्तर फलो गर्नुभयो भने यो कुराहरू निरन्तर तपाईँले हेर्न, बुझ्न र सिक्न पाउनुहुनेछ भन्दै फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।